नमस्कार। एकता, शान्ति र संस्कारको संवाहक कालिका एचडी टेलिभिजन र मध्य नेपालकै सर्वोत्कृष्ट रेडियो कालिका एफएम 95.2 को विशेष कार्यक्रम कालिका विशेषमा हामी छौँ। भरतपुर महानगरपालिकाको नेतृत्वको लागि निकै चर्चा बहस भइरहेका छन्। महानगरको नेतृत्व कसले लिन्छ भनेर देशकै मुख्य मुख्य दलहरूको आँखा भरतपुर महानगरमा परेको छ। यो बीचमा सत्ता पक्ष र प्रतिपक्षले ठुला ठुला आमसभा भरतपुरमा गर्दैछन्। सत्ता पक्षले आफ्नो आमसभा गरिसकेको छ भने प्रतिपक्षले पनि क्याम्पा चौरमा बृहत आमसभा गर्दैछ। महानगर नेतृत्वको लागि किन यति धेरै शक्ति प्रदर्शनमा दलहरू लागिरहेका छन् र नेकपा एमाले विगतमा चितवनमा पाएको आफ्नो जनमतलाई निरन्तरता दिन सक्छ या सक्दैन, यिनै विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका नेता, सांसद, प्रतिनिधि सभाका कानुन न्याय तथा मानवाधिकार समितिका सभापति, भरतपुर महानगरको चुनावी परिचालन समितिका एमालेका तर्फबाट उहाँ मुख्य संयोजक हुनुहुन्छ कृष्णभक्त पोखरेल। आजको हाम्रो यो कार्यक्रममा अतिथिका रूपमा हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद विप्लवजी।
आराम हुनुहुन्छ?
ठिक छ।
चितवनमा अन्य पालिकाहरू 7वटा पालिका छन्, तर सबैको ध्यान भरतपुर महानगरपालिकामा केन्द्रित छ। यहाँहरूले पनि आफ्ना पार्टी अध्यक्ष पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई चितवनमा झार्दै हुनुहुन्छ नि, किन आवश्यक पर्यो?
भरतपुर महानगरपालिका देशकै एउटा मध्यबिन्दुमा रहेको नगरपालिका हो। दोस्रो, विगतको चुनावले पनि भरतपुर महानगरपालिका सिङ्गो राष्ट्रको ध्यान आकर्षण भएको थलो हो। तेस्रो, भरतपुर महानगरपालिका हारजित हुँदा देशै दुर्घटनामा जान सक्छ भन्ने जस्ता तर्क पनि आइरहेको बेला देशमा रहने नेपाली मात्रै होइन, विदेशमा रहने नेपाली पनि प्रत्येक दिन प्रत्येक पल भरतपुर महानगरपालिकाको चुनावका समीक्षाहरू गरिरहेका छन्, चासो सरोकार राखिरहेका छन्। अहिले 5 वर्ष जुन नेतृत्व जसरी आयो त्यही नेतृत्वको निरन्तरता हो कि नयाँ नेतृत्व आउन जरुरी छ? भरतपुर महानगरपालिकाको कायापलट गर्नका लागि कस्तो नेतृत्व आउला भन्ने कुरामा आम जनसमुदायको चासो छ र यो स्वाभाविक हो भन्ने लाग्दछ।
चितवनको 2074 सालको स्थानीय तहको निर्वाचनको मत परिणाम केलाएर हेर्ने भने तपाईँहरूले 4वटा पालिकाको प्रमुख जित्नु भएको थियो, 5वटामा उपप्रमुख जित्नु भएको थियो, 56वटा वडा जित्नु भएको थियो, कुल 310 जना तपाईँहरूका जनप्रतिनिधि थिए। यसरी हेर्दा 60% एमालेको पक्षमा थियो। अहिले यो गठबन्धनले गर्दाखेरि तपाईँहरूलाई अलिकति डराउने वातावरणमा पुर्याएको हो?
हामी त डराउने कुरै भएन। हामीसँग डराएर एउटा बच्चा 9 क्लास स्कुल गइरहेछ, उसलाई पिट्नलाई 5 जना मान्छे आउँछन् भने के हो त भन्दा अरू सबै डराएर एउटा व्यक्तिमाथिको प्रहार हुन्छ। अहिले नेकपा एमाले जो राष्ट्रिय स्वाधीनताको आन्दोलन चलायो, समृद्धिको यात्राको नेतृत्व गर्यो, त्यो देखेर डराएर तर्सिएर एक्लै हामी कसैले पनि जित्दैन भन्ने कुरा लागेर 5वटा गठबन्धन बन्नुको अर्थ नै हामी उहाँहरू अत्यन्तै कमजोर महसुस गरिरहनु भएको छ, नम्बर 1। नम्बर 2, विगतभन्दा हामी अझ कतिपय मान्छेहरूले समाजवादी फुटेका कारणले केही घाटा भयो कि भन्ने कुरा बुझेका छन्, तर त्यस्तो होइन। अत्यन्तै कम साथीहरू मात्रै उता लाग्नु भएको छ। बाँकी नेकपा माओवादीबाट थुप्रो बादलजी लगायतको ठुलो टिम नेकपाको निरन्तरता भनेर आउनुभएको छ, त्यो टिम एकातर्फ छ भने दोस्रो कि यो समृद्धि र राष्ट्रिय स्वाधीनताको आन्दोलनको नेतृत्व श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीले गरेका कारणले त्यो प्रभावबाट हजारौँ मान्छे हामीसँग जोडिएको छ। हामीलाई विश्वास, विगतमा हामी 5वटा स्थानीय तहमा एब्सोल्युट मेजोरिटी, अरू भन्दाखेरि त बोर्डमा त 6वटा स्थानीय तहमा एब्सोल्युट मेजोरिटी थिए। भरतपुर महानगरपालिकामा नि हाम्रो एब्सोल्युट मेजोरिटी थियो, खालि इच्छा कामनामा बाहेक सबै ठाउँमा थियौँ हामी। यसपटक अहिलेको जुन तयारी, जनताको उर्लँदो लहर, म इच्छा कामनाको 7 नम्बर वार्ड गएँ, विगतमा हामीले हारेको वार्ड, अहिले त हजारौँ हजार त्यो र्यालीमा आएका मान्छे मात्रैले मतदान गर्दा पनि अत्याधिक मतले जित्ने अवस्था छ। अरू वार्डमा त हामी सबैमा चाहिँ हिजो पनि लिड गरे, आज पनि हामी लिड गर्छौँ। यस हिसाबले सातै स्थानीय तहमा नेकपा एमाले जित्छ भन्ने कुरामा हामी त ढुक्क छौँ। अझ भरतपुर महानगरपालिकाको हकमा त झन्डै 15,000 जति भोट भएको राष्ट्रिय प्रजातन्त्र पार्टी, उहाँहरूसँग हाम्रो मित्रवत रूपमा चाहिँ तालमेल बनेको छ। यो तालमेलले त अझ धेरै उत्साह बढाएको छ भने भरतपुर महानगरपालिकाको हकमा कि अब जगन्नाथ पौडेल जस्तो व्यक्तित्व जो राष्ट्रिय सभाको सदस्य, भरतपुर महानगर नगरपालिकाको उपमेयर भएर काम गरिसकेको एउटा निष्ठा र आदर्शको पात्र, कि 2046 सालको आन्दोलनमा तपाईँको 33 वर्ष मुद्दा लागेर लोकतन्त्रको लागि लडेको त्यो व्यक्ति चुनाव लडिरहनु भएको छ। कम्तीमा उहाँले 15-20 हजार त मत चाहिँ उहाँहरूको गठबन्धनको भनेको मत चाहिँ काट्ने अवस्था छ। यस्तो अवस्थामा भरतपुर महानगरपालिकामा हामी कुनै प्रतिस्पर्धै देखाएको छैनौँ कि विजय सुवेदीको विजय चाहिँ निश्चित रूपमा हामीले चाहिँ देखिसकेको अवस्था हो।
जस्तो 74 सालको गणितलाई निहालेर हेर्ने भने भरतपुर महानगरमा तपाईँहरूको उम्मेदवार 203 मतान्तरले पराजित हुनुभयो, तपाईँहरूको उपमेयर 7672 मतले पराजित हुनुभयो र अहिले पछिल्लो समय 35,000 मतदाता थपेका छन् र पार्टी पनि विभाजन भएको छ। यो हिसाबले यदि तपाईँले जित्नुभयो भने कति मतान्तरले जित्नुहुन्छ भरतपुर महानगरमा?
होइन, कम्तीमा अहिलेको परिस्थितिमा जो विद्रोही उम्मेदवार गठबन्धनको तर्फबाट त्यसलाई भन्दा नि लोकतन्त्रको लागि लड्ने एउटा योद्धा जुन चाहिँ नेपाली कङ्ग्रेसका मतदाता, ठुलो मतदाताको हिस्सा मैले चिनेका, म पनि एउटा गाउँमा हुर्केर पार्वतीपुरबाट हुर्केर पार्वतीपुर, शिवनगर, मङ्गलपुर सबै ठाउँमा म पुगेको छु, सब गीतानगर सबै साथी हामी लोकतन्त्रका लागि लडेका मान्छेहरू यसपटक हामी तलमाथि गर्दैनौँ। पार्टीका नेताको निर्देशनमा चल्ने हामी कोही भरिया मात्रै होइन, हाम्रो आफ्नो विवेक छ भनेर उहाँहरू चाहिँ एकदम तपाईँको चाहिँ कटहरको चिन्हको पक्षमा लाएर हिँडिरहनु भएको छ। 15 देखि 20 हजार मत उहाँले काट्दा हामी कम्तीमा पनि 15 देखि 20 हजार मतले राप्रपाको विगतको 7-8 हजार मतभन्दा यसपटक करिब 14-15 हजार मत छ। यो सबै जोड्दा म लेखेर राख्नुहोस् कि 15 हजारभन्दा घटीको मतको अन्तरले विजय सुवेदीले जित्नुहुन्न, त्योभन्दा बढी मतको अन्तरले जित्नुहुन्छ।
विजय सुवेदी 2056 सालमा पनि चुनाव लड्नुभयो, 64मा पनि लड्नुभयो, तर ती असफलताबाट 2074मा प्रदेश सांसदमा जित्नुभयो र उहाँ 2 महिना मन्त्री पनि बन्नुभयो। गुरु योजनाका एउटा अगुवाई गर्न सफल व्यक्तित्व उहाँलाई मानिन्छ र भरतपुर महानगरमा विजय सुवेदी आवश्यक किन पर्यो यहाँहरूलाई? अन्य उम्मेदवारहरू तपाईँहरूसँग थिएनन्?
होइन, हामीले धेरै छलफल गऱ्यौँ। विशेष गरी पिपुल जनताबाट चाहिँ देवी गेवाली नै विगतको घाइते, उहाँ उम्मेदवार बने हुन्थ्यो भन्ने एउटा थियो। दोस्रो कृष्णभक्त पोखरेल सधैँ पपुलर मत अत्याधिक मतले जित्ने मान्छे यसपटक नेतृत्व गरे हुन्थ्यो भन्ने विचारहरू आएको थियो र हामी पार्टीमा गम्भीरतापूर्वक छलफल गर्दा होइन, म सङ्घीय सांसद छु, देवी गौड पनि अरू धेरै जिम्मेवारीहरू जिल्लाको इन्चार्ज कमान्डरकै रूपमा हुनुहुन्छ। यसपटक चितवनको समग्र विकासमा निरन्तर अनवरत लागिरहने, विशेष गरी लेख पढ आदि इत्यादिमा बढी रुचि राख्ने, त्यसपछि गुरु योजना आबादी योजनाहरू निर्माणमा काम गरिसकेको, भरतपुर अस्पताललाई एउटा डाइनामिक ढङ्गबाट हिजो विजय सुवेदी अगाडिको भरतपुर अस्पताल र विजय पछिको भरतपुर अस्पतालमा देखेको रूपान्तरण, यी सबै कुराले गणेश धाममा उहाँले गरेको प्रयत्न, यी सबै कुराले चाहिँ यसपटक हामीले अनुरोध गरे हो। विजय सुवेदीले एकपटक पनि म चाहिँ मेयर हुन्छु भनेर हामीलाई भन्नु भएन। हामी सबै नेतृत्वले विजयजी तपाईँ नेतृत्व गर्नुहोस् भनेर भन्दा प्रदेश सांसद हुनुहुन्थ्यो नि, सबै कुरा त्यागेर ल ठिक छ पार्टीले फैसला गर्छ भने म जनताको पक्षमा मैले एसएलसी पास गरेदेखि नै पूर्णकालीन भएर उहाँ काममा लाग्नुभयो। स्नातक उहाँ डिग्री पनि गर्नुभएको छ, बुद्ध दर्शन जस्तो विषयमा चाहिँ गरेको एउटा वैचारिक नेता पनि हुनुहुन्छ। त्यस्तो व्यक्तित्वलाई हामी सबैले अनुरोध गर्दाखेरि उहाँ तयार हुनुभयो। त्यो तयार हुनु नै एउटा विजयको चाहिँ आधार थियो भन्ने लाग्दछ।
यो अन्तर्राष्ट्रिय मापदण्डको सुन्दर सहर भनेर तपाईँहरूले घोषणापत्रमा समावेश गर्नुभएको छ नि, भएको छ नि। एमाले भरतपुर महानगर कमिटीले निकालेको यो घोषणापत्र, यो तपाईँहरूले इङ्गित गर्न खोजेका के? अहिले अव्यवस्थित विकास छ भरतपुरमा?
होइन, जस्तो उदाहरणको लागि म बेजिङ सहर गएँ, बेजिङ सहरमा 6वटा जति चाहिँ रिङ रोड रहेछ, बेजिङ सहरलाई घेर्ने 6वटा रिङ रोड रहेछ। एउटा नगरपालिकाको पनि कम्तीमा त्यो नगरपालिकालाई घेर्ने एउटा रिङ रोड हुन जरुरी छ।
यहाँ नि 88 किलोमिटरको त योजना छँदैछ नि,
म भन्दैछु, अब हो यही प्रश्न यही छ क्या, म प्रश्न गर्न चाहन्छु, देवनगरमा कहाँनिर हो रिङ रोड मलाई भनिदिनु पर्यो कि अहिले 3-4 मिटरको बाटो बनाएको छ त्यसैलाई रिङ रोड भन्नुभयो हो कि रिङ रोड?
622 किलोमिटर बाटो बनेको छ भनिएको छ, देख्नु भएको छैन यहाँले?
म निवेदन गर्छु, म होइन, म सम्मान गर्न चाहन्छु, काम गर्नु भएको छ, म कुनै टिका टिप्पणीको धेरै गर्न चाहन्न कि बजेट कसले पठायो, यहाँ कति बजेट प्रड्युस गर्नुभयो? 3 अरबभन्दा बढी केन्द्रीय सङ्घीय सरकारले पैसा पठाएको छ। होइन, सङ्घीय सांसदहरूले के गरे भन्ने प्रश्न पनि उठेछ। सङ्घीय सांसदले त
तपाईँलाई त 2 करोड योजना ल्याएको प्रमाण देखाउनुहोस् भनेर चुनौती पनि आयो तपाईँलाई त।
म त्यसमा निवेदन गर्न चाहन्छु, एउटै मात्रै आदरणीय जसले भन्नुभएको छ उहाँलाई भन्छु, 78 करोडको एउटा परियोजना त शक्तिखोर फिसलिङ बाटो मात्रै छ। अहिले भरतपुर महानगरपालिकामै 25 करोडमा 29 नम्बरमा भोरले दाखानीको चाहिँ बजेट विनियोजन भएर कामको प्रारम्भ भएको छ।
अरू कतिवटा दिनु पर्यो। यहीँ विशाल चोक गएर हेरे हुन्छ, विशाल चोकबाट गाईखर जाने 5 करोडको बाटो त्यहीँ बनेको छ। बसेनी जानुहोस्, बसेनीबाट लामाटोल जाँदाखेरि 3.5 करोडभन्दा बढीको पैसाले काम भइरहेछ। कतिवटा दिनु पर्यो उदाहरण, सयौँ उदाहरण दिन सक्ने हामी अवस्थामा छौँ। एउटा दोस्रो कुरो यहाँले गरेकै प्रश्नमा म बढी जान चाहन्छु कि यो भरतपुर महानगरपालिकाको परिकल्पना गरिरहँदा अन्तर्राष्ट्रिय स्तरको हुन के के गर्नु पर्ला त भन्ने परिकल्पना गर्दा नम्बर 1 कम्तीमा भरतपुर महानगरपालिकाको एउटा रिङ रोड। रिङ रोड भन्ने बित्तिकै, हाइवे भन्ने बित्तिकै कम्तीमा 50 मिटरको हाराहारीमा हुन्छ भने रिङ रोड भनेपछि कम्तीमा 30 मिटरको हाराहारीको एउटा रिङ रोड, जुन रिङ रोड विश्वमा अन्त कहीँ पनि त्यस प्रकारको हुने छैनन्। उदाहरणको लागि हामीसँग बाघ, हात्ती, गैँडा एउटै जङ्गलमा बस्ने विश्वमा कहाँ ठाउँ छ त्यस्तो ठाउँ छ कि नगरपालिका टक्क चारैतिर घेरिएको ठाउँमा घडियाल गोही चाहिँ बाटैबाट हेर्न सक्ने विश्वमा कहाँ चाहिँ ठाउँ छ कि त्यो रिङ रोडबाट त्यो सँगै साइकल लेन पनि होस्, त्यो साइकल लेनमा हिँड्दाखेरि ती सबै चिजहरू देख्न सकियोस्। एउटा हाम्रो परिकल्पना त्यो छ। अहिलेको रिङ रोडमा ल भनिदिउँ न त, ल डिपिआर गरेर कुन चाहिँ जग्गा उहाँहरूले चाहिँ राज्यलाई लिनुभयो नगरपालिकालाई,
40 किलोमिटर बनिसकेको रिङ रोडको बाटोको भनेर उहाँहरूको समीक्षा पुस्तकमै आइसकेको छ।
ओ त्यसै त्यहीँनिर मिस्टेक हो क्या। जस्तो उहाँहरूले आइआई गरेर देवनगर अथवा गणेशथान यो एरियामा कहीँ पनि जग्गा रुख कटानी त्यो अहिले भएको संरचनामा त रिङ रोड त बन्दैन होला। एउटा कम्तीमा अहिले बनाउनु नै पर्थेन कि, कम्तीमा त्यो गुरु योजनासम्म पारित गरेको अवस्था भए पनि हुन्थ्यो। ल मलाई देखाउनु पर्यो कि हामी यो बाटोमा यसरी रिङ रोड हाम्रो क्लियर हुन्छ र यो नक्सा पास गरेका छौँ, हामीले डिपिआर पास गरेका छौँ भन्ने कुरा छ भने देखाउनु पर्यो, नम्बर 1। नम्बर 2, कम्तीमा एउटा सानो नगरपालिका हुँदाखेरि नि फोहोर व्यवस्थापनको कुरा हुन्छ। आज के गर्नुभयो 5 इयर्समा? 5 इयर्समा एक ठाउँमा कम्तीमा फोहोर भनेको त मोहोर हो, मोरलेस 80% फोहोर चाहिँ रूपान्तरण हुन्छ, अरू काममा रिसाइक्लिङ हुन्छ।
कोरियन सरकार लगानी गर्न तयार छ भन्ने उहाँको अभिव्यक्तिहरू आइरहन्छन्।
त म त्यही त्यो कोरियन सरकार ल्याउने भनेको चाहिँ म र मान्य जीवन जी चाहिँ काठमाडौँबाट हामी दुईजनाले चाहिँ ल्यायौँ, एक्सपर्टहरू पनि ल्याएर डिपिआर तयार गर्ने काम गऱ्यौँ। तर खै त कहाँनिर त्यो चिजलाई अगाडि बढाउने नेपाल सरकारसँग उहाँको प्रयत्न, अनि त्यसपछि नगरपालिकाले कहीँ काम सुरुवात गरेको भन्ने चिज त देखिएन। एउटा कम्तीमा यो 5 इयर्समा हामी चाहिँ यो चिज गराएर छाड्छौँ, ल्यान्डफिल साइड हामी बनाएरै छाड्छौँ। 2 तेस्रो, एउटा नगरपालिका हुन कम्तीमा पनि मान्छे आधा घन्टा यसो भुल्ने ठाउँ नै हुनु पर्दैन र। एउटा पनि पार्क यस अवधिमा भरतपुरमा हस्पिटलमा बच्चा जचाउन आउँदा ल पालो 2 घन्टापछि आउँछ भने कहाँ हो भुल्ने, कुन रेस्टुरेन्ट भनेर खोज्दै हिँड्नुपर्छ। आधा घन्टा 1 घन्टासम्म नि बस्ने ठाउँ पनि हामीले बनाउन सकेनौँ। चौथो, जस्तो कि नगरपालिका भन्ने बित्तिकै तपाईँको ऱ्यापिड रेस्पोन्स टिमहरू बनाउने, यो महानगरपालिकामा बस्दाखेरि कोही पनि असुरक्षित छैन,
1 किलोमिटर टाढा आगलागी भयो भने उद्धार गर्न नसक्ने स्थिति छ।
यस स्थिति छ। यो कुनै पनि चिज एउटा समृद्धिका आधारहरू निर्माण गर्ने नभइकन उही निरन्तरता, म कसैमाथि अभियोग लाउँदिनँ कि उहाँहरूले उही निरन्तरता केन्द्रले पठाएको बजेट बाहेक बजेट आफूले नयाँ प्रड्युस गर्न सक्ने कुनै त्यस्ता कार्यक्रम पनि आएन, आय अर्जनका कुनै कार्यक्रम पनि आएन युवाहरूलाई।
तर यो 5 वर्षमा 22 अर्बको बजेट आयो भनेर देखिन्छ नि।
हो, म त्यसैमा निवेदन गर्छु। म त्यसमा के निवेदन गर्छु भने कि 3 अरब त प्रत्येक वर्ष 3 5 15, त्यो प्रदेशले 1-1.5 अरब आउँदाखेरि त 20-22 यसै भयो। त्यो बाहेक तराई समृद्ध कार्यक्रम भनेर विष्णु पौडेलले तराईका 20 जिल्लाका सदरमुकाममा नेकपा एमाले चाहिँ तराईको पक्षधर भएन भन्ने एउटा मुद्दा जबरजस्त रूपमा जतिखेर संविधान बन्ने बेलामा हामीले खालि देश बनाउँदाखेरि चाहिँ भूगोललाई ध्यान दिनुपर्छ कि जनसङ्ख्या मात्र हेर्नु हुँदैन, तराई पहाड हिमाल मिलाएर चाहिँ भूगोल बनाउनुपर्छ भन्ने मुद्दा उठाएका कारणले तराई मधेस विरोधी भन्ने कुरा आइसकेपछि हामीले 4 अरब रुपियाँ हालेका थियौँ। त्यो सबै पैसा गर्दा बाहेक भरतपुर महानगरपालिका आफैले यो क्षेत्रबाट हामीले यति पैसा आम्दानी गऱ्यौँ भन्ने कुरा छ छैन। तसर्थ हामी एउटा कम्तीमा पनि इन्टरनेसनल लेभलको क्या, आज त हामी त देशकै लागि पनि कुनै महानगरपालिका भन्दा ओहो ल काठमाडौँमा ल्यान्डफिल साइडको एउटा व्यवस्थापन छ, पोखराले एउटा ढङ्गको व्यवस्था गरेको छ, त्यो पनि गर्न उनीहरूको कम्तीमा रिङ रोडको कुरा चाहिँ छ। हामीले त रिङ रोडको लागि मलाई खालि बाटो कति बन्यो भन्दा रिङ रोडको डिपिआरसम्म तयार भएर जग्गाहरू हामीले यसरी लियौँ।
गीतै तीन चारवटा त गीतै बनिसक्यो नि, विकास हेर्नलाई भरतपुर जाउँ भनेर।
त्यो त हिजो अस्तिको जनसभामा देखिएका चिजले एउटासम्म आकाशे पुल चाहिँ हामी यहाँ भरतपुरमा तपाईँ देख्न पाउनुहुन्न।
त्यो गीत हेर्नु भएको छ यहाँले?
यत्रो अब 24 कोठीमा कति मान्छेहरूलाई अप्ठ्यारो छ, शहीद चोकमा कति अप्ठ्यारो छ, पुल चोकमा कति अप्ठ्यारो छ, रत्ननगर त्यहाँ जानुहोस्, रत्ननगर जस्तो सानो नगरपालिकाले पनि त्यहाँ चाहिँ बकाइदा आकाशे पुल बनाएका छ, अरू धेरै चिजहरू गरेको छ। एउटा नगरपालिकाको भवन हिँड्ने बेलामा एउटा शिलान्यासको अवस्था बाहेक अरू जस्तो जानुहोस् तपाईँ राप्तीमा राप्तीको नगरपालिका भवन छिर्नुभयो भने म कहाँ आएँ होला भन्ने छ। खैरानीको नगरपालिका भवन हेर्न जानुहोस्, यो अवधिमा एउटा पुरै पुरानो हेमबहादुर पिया मुक्तिलाल चुकेहरूले बनाएकै नगरपालिका भवन बाहेक अर्को तपाईँले देख्न पाउनु भएन यो टोटल अवधिमा, होइन। पछि प्रदेशसँग पैसा लिएर अहिले एउटा शिलान्यास चाहिँ भएको छ त्यो टुङ्गी हिँड्ने बेलामा, त्यो बाहेक अरू त सरी नै सके, अरूले त नयाँ भवनमा बसेर कामै गरिसके। त्यसकारण अब ती कुरा भन्दा पनि हामी त विगतबाट शिक्षा लिँदै नयाँ योजनाहरू पहिलो वर्ष हामी टोटल पेरियोडिक प्लान बनाउने काममा हुन्छौँ र त्यसमा जनताको सहभागिता, जस्तो यो बिचमा हामी थुप्रै कानुनहरू बनाउने काम भए, केही कानुनहरू यहाँ पनि बने, त्यहाँ कहीँ सरकारवालाहरूसँग शिक्षा ऐन जस्ता विषय बने। आज हेर्नु न, भरतपुर 10मा मात्रै तपाईँ 3-4वटा सरकारी विद्यालय देख्नुहुन्छ। हालत एउटा नारायणी माविले राम्रो गरेको छ, भरतपुर मावि ठिकै छ, चितवन माविको शैक्षिक गुणस्तर बढ्न सकेका छन्, तर स्रोतको हिसाबले कति हो कति छ। यिनीहरूलाई मर्ज गर्न कहाँनिर छेक्छ? माध्यमिक तहसम्मको शिक्षाको कम्प्लिट जिम्मेवारी स्थानीय तहलाई छ। हिजोको जस्तो स्थानीय निकाय होइन कि संविधानले नै 3 तहको सरकारको परिकल्पना गरेको छ, सङ्घ, प्रदेश र स्थानीय। सांसदले बजेट चाहिँ कुलो बनाउने काम सांसदको हो। सांसदको मुख्य 3टा काम मात्रै हुन्छ, एउटा कानुन बनाउने, अर्को कानुनको कार्यान्वयन ठिक छ कि छैन भनेर हेर्ने, तेस्रो प्रत्यायोजित अधिकारहरू चाहिँ सही ढङ्गबाट सरकारले कार्यान्वयन गरेको छ कि छैन भन्ने, यी 3टा मेजर काम हो। र अनि बजेट नीतिगत गर्ने हो। हिजो 50,000 रुपियाँ पनि गाउँमा नआउने ठाउँमा आफ्नो गाउँ आफै बनाऊ भनेर 3 लाख रुपियाँबाट सुरु गरेको केपी ओलीको सरकारमा आइपुग्दा 10 करोडभन्दा घटी कुनै गाउँपालिकामा गएको छैन। यो महानगरपालिकामा त झन्डै 2 देखि 3 अरबभन्दा घटी पैसा कहिले पनि पठाए। त्यो पठाउने नीतिगत प्रबन्ध गर्ने हो। त्यो नीतिगत प्रबन्धबाट आएको पैसा खर्च गरेर अनि त्यसपछि सङ्घीय सरकारबाट आएको, जस्तो उदाहरणको लागि ब्युटिफिकेसन सहितको चाहिँ जुन कोकाकोला र पुलचोक बनेको बाटो, अनि बाटोमा हामी सबैले यो काम चाहिँ बुटौलतिर बन्ने, विराटनगरतिर बन्ने, अनि शिलान्यास गर्नसम्म पनि नआउने, अनि मैले बनाएको भन्न मिल्छ?
त्यो बेला त शिलान्यास गर्ने हानथाप चल्यो नि।
केपी ओलीले प्रष्ट रूपमा पैसा पठाएर आफू शिलान्यास गर्न आउँदा भए। सभागृह भवन भने त जिल्ला समन्वय समिति चितवन पुरै नेकपा एमाले बाहेक अर्को कोही छँदै छैन। मैले 10 चोटि सभापतिजीलाई यो जग्गा तपाईँले दिनुभयो, 4-4 बिघा अरबभन्दा बढीको जग्गा चाहिँ दिलाएर हामीले त्यहाँ भवन बनाइरहेको छ। उहाँहरूको तागतले त्यो भवन बन्न सक्छ, उहाँहरूले जग्गा लिन सक्नुभयो, क्यान्सर हस्पिटलतिर कता भन्नुभएको थियो सक्नु भएन। हामी त्यसरी मिलेर गरेको कुरालाई चाहिँ उहाँले एक्लै मैले गरेको, हामी त भन्छौँ सबै मिलेर गरेको भन्नुहोस्, तर उहाँहरू अन्तिममा त्यो बनोस् भन्ने चाहना राख्ने भए शिलान्यासमा आउनुहुन्न। बनोस् भन्ने चाहना राख्ने मान्छे त शिलान्यासमा आएर गर्व गर्न तयार होला नि, तर त्यो पनि नआएको परिस्थितिले आम जनताले यो कुरालाई प्रश्न बुझेको छ
यो गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालामा बजेट नपार्नको लागि 3 वर्ष नेतृत्व गर्दाखेरि ओली असहयोगी नै बनेका हुन्।
होइन। त्यो वास्तवमा हामीले त्यो बेलामा नीतिगत रूपमा जे प्रबन्ध गऱ्यौँ हामी
तपाईँहरूले धन धान्यता ज्ञान माग्यमा त अगुवाई गर्नुभयो पैसा सङ्कलन गर्नको लागि, तर सरकारले बजेट पार्ने काममा किन लबिङ गर्न सक्नु भएन?
नो सुरुदेखि नै अमुक व्यक्तिलाई दिने, अब त्यसमा हामी सबै सामूहिक रूपमै जिम्मेवारी लिनुपर्छ। म कसैलाई मात्रै दोषारोपण गर्दिनँ, तर नेतृत्वको हिसाबबाट उहाँहरूले बढी जिम्मा लिनुपर्ने हुन्छ। हामी पनि त्यसमा चाहिँ त्यो सुरुमा हामीले डिनाइ गरेकै हो, एउटा व्यक्तिलाई अरबौँको परियोजना दिन सम्भव छैन र बजेट दिँदाखेरि पनि तपाईँको त्यसको पारित गर्ने प्रक्रियालाई नै गाह्रो थियो कि एउटा व्यक्तिलाई अनुदान दिएर करोडौँ अरबौँ रुपियाँ दिन सम्भवै थिएन। उहाँहरूको त्यो प्लानिङै फेल छ कि प्लानिङ फेल भएको कारणले आज के भयो परिणाम? अब त्यसपछि तपाईँको चाहिँ कोभिडको बेला बनाएको अस्पताल के भयो तपाईँ हेर्नुहोस् न, उहाँले गर्न खोजेको दुईवटा नयाँ काम यही थिए, दुवै काम असफल भयो। एक महिनाको बिचमा कोभिड अस्पताल बन्द गर्नु पर्यो। अब त्यहाँ अहिले चाहिँ रङ्गशालामा उहाँले हामीले बहादुरी गऱ्यौँ भने त्यसको हरिसा फर्स्यौँ राम्रोसँग भएको छैन, त्यो कुरा बन्द गर्नुपर्ने अवस्थामा छ। त्यस्तो अवस्थामा सरकार त ढुक्क नभइकन कि सरकारले आफूले गर्छ कि नगरपालिकाले गर्ने आँट गर्नुपर्छ। अब हामी जित्दाखेरि त्यो महानगरपालिकाले गर्छ, महानगरपालिकाको सम्पत्तिको रूपमा हामी ओनरसिप लिन्छौँ, सरकारसँग पैसा लिन्छौँ, जनतासँग पैसा लिन्छौँ, अन्तर्राष्ट्रिय समुदायलाई लिएर नगरपालिकाले त्यो बाँकी काम हामी पुरा गर्छ, महानगरपालिकाले पुरा गर्छ।
महानगरलाई जसरी स्मार्ट सिटी बनाउने भनेर निकै चर्चाहरू पनि चले नि विगतमा त्यो योजना भरतपुर महानगरलाई कटौती गरेर अन्यन्त्र लगियो र फेरि आयो भनेर प्रचारहरू पनि भइराखेका छन् नि सत्ता पक्षबाट। यसको वास्तविकता के हो तपाईँले बुझेको?
होइन, स्मार्ट सिटी भन्ने कुरा के हो भने अब हामी आफूले परिकल्पना गर्ने हो, सरकारले त्यसमा थप, जस्तो कि भरतपुरमा त्यो 4 अरब रुपियाँ सहरी समृद्ध कार्यक्रम परिरहेको हुँदाखेरि चाहिँ थप गरिरहनु, त्यो 4 अरब के का लागि पठाएको भन्दा स्मार्ट सिटीका लागि पठाएको हो।
त्यस कारणले त्यो भयो। तर अरू पैसा दिने कुरामा कुनै कमी थिएन। हामीले एयरपोर्ट विस्तारको क्रममा ठोस प्रस्तावै यहाँबाट हामीले लान सकेनौँ। जग्गा समेत पनि एयरपोर्ट विस्तारमा होइन, हामीले त प्रक्रिया अगाडि बढायौँ, तर यहाँ उनीहरूले के भनेको थियो भने मन्त्रीले चाहिँ जग्गाको व्यवस्थापन चाहिँ महानगरपालिकाले गर्नुपर्छ, नेपाल आर्मीलाई त्यहाँबाट कम्तीमा पनि हामीले घोडा तबेलासम्म मात्रै सार्न सकेको भए पनि
तपाईँहरूकै पर्यटन मन्त्री थिए, काम भएन। महानगरमा सार्वजनिक जग्गा कहीँ कतै भेटिएन।
खोइ त अब त्यो दिलाउन महानगरपालिकाले ढुक्कसँग हामी महानगरपालिकाले यो ठाउँमा जग्गा यसलाई दिन्छौँ, हामी त्यो दिलाउन सक्छौँ। त्यसपछि अब सरकारले गरोस् भनेर प्रस्ताव लिएर भोलि हामी जाने हो। अब अहिले त अब हुन सकेन, जे भए पनि हुन सकेन। कुनै पनि हालिएको कदम उही आएको पैसाले बाटो पिच कालो पत्रे, त्यो कालो पत्रे नि कस कसले गरेका छन्, कस्तो गुणस्तरीय छ त्यो तफसिलमा छ। त्यो बाहेक तपाईँले देखाउने एउटा काम देखाउनुहोस् कि जुन कारणले भरतपुर महानगरपालिकाको जीवनमा परिवर्तन भयो, जनताले अनुभूत गर्न पाए कि एउटा अटोमोबाइल चलाउने मान्छेले कि मैले भरतपुर महानगरपालिका बनाएका कारणले यो लाभ पाएँ, अर्को एउटा सामान्य मान्छेले चाहिँ मैले यो लाभ पाएँ भन्ने कुराको एउटा सिङ्गल पनि अनुभूति गर्ने एउटा कुरा देखाउनुहोस्। आएको पैसाले कालो त्यो त केन्द्रबाट आएको छ, त्यो आफैले खान मिल्ने कुरा भएन। अनि त विभिन्न ढङ्गबाट चाहिँ पैसा दिने, तोक आदेशको भरमा पैसा दिने कि कम्तीमा हामी त अहिले यहाँ तपाईँको रेडियो मार्फत, तपाईँको टेलिभिजन मार्फत म भन्न चाहन्छु, उहाँले टोटलमा 1 करोड धेरै वर्षसम्म, त्यसपछि 1 करोड 70 लाख दिनुभयो। हामी निर्वाचित भइयो भने पहिलो महिनामै हामी 5 करोड बजेट प्रत्येक वार्डलाई दिन्छौँ। हाम्रो घोषणा हो यो कि महानगरपालिकामा आएर 10 लाखका लागि फाइल बोकेर हिँड्नु पर्दैन, त्यो 5 करोड रुपियाँ प्रत्येक वार्डले आफ्नो वार्डमा काम गर्न सक्छ। अरू बाँकी सेन्ट्रल लेभलका जति पनि महानगर स्तरीय कार्यक्रम छ त्यो पैसाले चाहिँ महानगरीय स्तरीय कार्यक्रम गर्छौँ। र पहिलो वर्ष त हामी टोटल योजना बनाएर ढुक्क त्यो योजनामा तपाईँहरू पनि सहभागी हुनुहुन्छ, आम जनतालाई सहभागी गराइन्छ, वार्ड वार्डमा गएर छलफल गरेर अनि के हो त भरतपुर महानगरपालिकाको समृद्धताका लागि गर्नुपर्ने 5वटा काम के हो भन्ने हिसाबबाट त्यो काम हामी अगाडि बढाउँछौँ।
तपाईँ क्या कानुनको ज्ञाता पनि हुनुहुन्छ र पछिल्लो समय निर्वाचन आचार संहिता लागिरहेका बेला भरतपुरमा भूमिहीन सुकुम्बासीहरूलाई निस्सा वितरणको कामहरू भइरहेका छन्। योभन्दा अगाडि लाल पूर्जा पनि केही ठाउँमा वितरण गरियो। सुकुम्बासीहरू भूमिहीनहरूको पक्षमा हामीले काम गऱ्यौँ भनेर भन्छन् नि, के भन्नुहुन्छ यो विषयमा?
हेर्नुहोस्, यो भूमि सम्बन्धी ऐन पारित गर्न म पार्लियामेन्टमा कम्तीमा 5 चोटि, म त अडियो ल्याएर देखाऊ भने म देखाउन सक्छु। मैले त्यो ऐन ल्याउनलाई सरकारलाई घचघचाएँ, पद्माजीले ऐन ल्याउनु भयो। त्यो ऐनलाई म आफै बसेर, म कानुन न्याय मानवाधिकार समितिको सभापति पनि, यसरी परिष्कृत गरियो कि प्रत्येक सुकुम्बासी भूमिहीन जहाँ बसेका छन् थाकथलो 10 वर्षदेखि लगातार बसेका रहेछन् भने वन क्षेत्र नक्सामा वनै भनेर लेखेको छ र त्यहाँ हरियो रुखहरू छैन भने त्यो ठाउँ चाहिँ दर्ता गर्न मिल्ने भनेर हामीले कानुन पास गऱ्यौँ। सबभन्दा ठुलो ग्रेड कसले गरेको थियो भन्दा केपी ओलीको सरकारले ल्याएको विधेयकमा हामीले पारित गऱ्यौँ। त्यसका आधारमा देवीजीको नेतृत्वमा भूमि आयोग पनि गठन भयो। भूमि आयोगले देवीजीले खालि के भने आफ्नो गाउँ आफै बनाऊ अथवा वृद्ध भत्ता जस्तो गरेर देशभरि एकैचोटि म लागू गर्छु भनेर उहाँले चाहिँ पुरा अमिनहरू खटाएर देशभरि काम गर्नुभयो, निस्सा तयार पनि गर्नुभयो। तर अब पूर्जा दिने काम चाहिँ त्यो बेला हुन भ्याएन। नभ्याएपछि अहिले उहाँहरूले आएर चाहिँ त्यो निस्सा वितरण देवीजीकै पालामा तयार भएको निस्सालाई वितरण गर्नुभएको छ। त्यो काम ठिक छ, अगाडि बढाउनुहोस्, हामीलाई केही आपत्ति छैन, जसले गरे नि हुन्छ। हामीले 9 महिनाको शासनकालमा अघिल्लोचोटि 74,000 भूमिहीनलाई मनमोहनजीको पालामा हामीले जग्गाधनी प्रमाण पूर्जा वितरण गरेको। तर अब अहिले चुनावको मुखमा गएर यसो 10वटा 20वटा निस्सा बाँड्ने, पूर्जा बाँड्न फेरि पनि प्रयत्न गर्ने, यो चाहिँ गम्भीर आचार संहिता उल्लङ्घनका घटना हुन्। यो यस्ता काम चाहिँ नगर्न म सबैलाई विनम्र अनुरोध गर्छु र ढुक्क हुन अनुरोध गर्छु। तपाईँको थाकथलो तपाईँले छोड्नु पर्दैन। तपाईँको बसेको ठाउँमा रातो पूर्जा, नक्सा पूर्जा, लाल पूर्जा दिने काम नेकपा एमालेको नेतृत्वको अहिलेको स्थानीय तहको सरकारको अगुवाईमा केन्द्रीय सरकारको ले गर्छ भन्ने कुरा म ढुक्क हुन अनुरोध गर्छु।
सत्ता पक्षले केही दिन अगाडि मात्रै केन्द्रीय बस टर्मिनलमा एउटा आमसभा गर्यो। पानीले निकै डुबान क्षेत्रका रूपमा तालै ताल जस्तो क्षेत्र त्यो बनेको अवस्था थियो। तपाईँको अध्यक्ष त नेपालमा पानी जहाज चलाउनुपर्छ भन्ने सपना देखेको मान्छे क्याम्पा चौरमा कार्यक्रम गर्न पुग्दै हुनुहुन्छ नि तपाईँहरू 25 गते, त्यही ठाउँमा किन नगर्नु भएको?
यस्तो भयो, हिजो हामी आफै पनि प्रत्यक्ष रूपमा गइयो, पुरै पानी पानी स्मार्ट सिटी त्यहीँ गएर हेऱ्यो हुन्छ तपाईँले। भरतपुर महानगरपालिकाको समृद्धता, यस अवधिमा गरेका काम सबै कुरा चाहिँ अहिले तपाईँ त्यो क्षेत्रमा गएर हेरेपछि छर्लङ्ग दिनको घाम जस्तो देखिन्छ। हामीले कुनै चर्चा गर्न जरुरी छैन, त्यहाँ गर्न सक्ने अवस्थै देखिएन। अब त्यहाँ हाम्रो उहाँहरूको जस्तो थोरै मास छैन कि त्यो वास्तवमा भन्ने हो भने त अस्ति मान्छेले तुलना गरे राप्रपाको जुन मास लिङ्गदेनजी आउँदाखेरिको मासभन्दा नि कम जस्तो भयो। हाम्रो कम्तीमा नि 35-40 हजारभन्दा मास घटी हुने कुरा छैन। त्यो मासलाई त्यहाँ एडजस्ट गर्न सक्ने अवस्थै देखिएन।
त्यसका लागि हामीले चाहिँ क्याम्पस चौरमा नै भोलि 11 बजे कार्यक्रम गर्ने गरी निदो गरेका छौँ। त्यो विशाल जनसागरलाई चाहिँ त्यहाँको अहिलेको त्यो व्यवस्थापनले थेग्न नसक्ने देखेर हामीले उता सारेको हो।
भोलिको कार्यक्रममा सम्बोधनका लागि को को आउँदै हुनुहुन्छ त्यो बारे जानकारी गराइदिनुहोस्।
भोलि मूलतः हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष, नेपाली जनताको एउटा आशा र भरोसाको केन्द्र केपी ओली पूर्व प्रधानमन्त्री उहाँ आउँदै हुनुहुन्छ भने राष्ट्रिय प्रजातन्त्र पार्टीको तर्फबाट पनि श्रद्धेय नेता पार्टीका वरिष्ठ उपाध्यक्ष विक्रम पाण्डेजी लगायत अरू केन्द्रीय तहका नेताहरू आउँदै हुनुहुन्छ।
तपाईँहरू 40,000 जनता उतार्नुहुन्छ त्यहाँ।
कम्तीमा हिसाब गरेर राख्नुहोस्, जोडेर राख्नुहोस्।
तपाईँहरू फेरि महानगरीय चुनावी सभा भन्नुहुन्छ, फेरि 40,000 जनता उतार्छौँ भन्नुभएको छ नि,
होइन, भोलिको हाम्रो चाहिँ जिल्ला स्तरीय हो, जिल्ला स्तरीय
जिल्ला स्तरीय हो। कति लामो कार्यक्रम गरेर जनतालाई भुल्याउनुहुन्छ?
होइन, लामो हुँदैन, अत्यन्तै छोटो कार्यक्रम हुन्छ हाम्रो। हामी करिब 2-2.5 घन्टामा सबै कार्यक्रम सक्ने योजना छ हाम्रो।
एमालेलाई एउटा आरोप लाग्ने गर्छ, यहाँहरू गठबन्धनको निकै विरोधमा हुनुहुन्थ्यो, सत्तापक्ष दलहरू आफ्नो चुनावी तालमेल मिलाउनको लागि कसरत गरिरहँदा यहाँहरू भन्नुहुन्थ्यो गठबन्धन बिना एक्लै यिनीहरू लड्नै सक्दैनन्, त्यो तागतै छैन यिनीहरूलाई भन्नुहुन्थ्यो। तर अन्तत तपाईँहरू पनि 6-7वटा दलहरूसँग कहीँ न कहीँ कुनै न कुनै रूपमा तालमेलको अवस्थामै पुग्नु भएको छ।
होइन, यस्तो भयो, हाम्रो यो कुनै गठबन्धन होइन। पहिलो कुरा म निवेदन गर्छु, चुनावी तालमेल हो।
चुनावी तालमेल त हो नि,
चुनावी तालमेल कस्तो हुँदो रहेछ भने चारैतिरबाट एट्याक गर्न आउँदाखेरि कसैले सहारा दिन, हातमा म हात मिलाउँछु भन्दा डिनाइ गर्न सक्ने अवस्था हुँदो रहेछ। र चितवनको हकमा विशेष गरी राष्ट्रिय प्रजातन्त्र पार्टीको 3 नम्बर क्षेत्र, चितवनको 3 नम्बर क्षेत्रमा राम्रो प्रभाव पनि रहेको, विगतमा चुनावै जितेको राष्ट्रिय प्रजातन्त्र पार्टी एक्लै आफ्नै तागतमा चाहिँ जितेको, यस्तो परिस्थितिमा सहयात्रा गर्दा उपयुक्त हुन्छ भन्ने तल पनि गत निर्वाचनमा नै हामीले यो सोचेका थियौँ, तलबाट त्यस्तो थिएन। यसपटक चाहिँ अरू सबै मिल्न हुने, हामी भरतपुर महानगरपालिकाको नेतृत्व लिनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीसँग मिल्दाखेरि नराम्रो हुन्न, यसले राम्रो प्रभाव पार्छ। अहिले राष्ट्रिय प्रजातन्त्र पार्टीको पनि राम्रो चाहिँ प्रभाव बढ्दै गएको छ। यो परिस्थितिमा मिलेर जाउँ भन्ने कुरा आएर हामीले चाहिँ उहाँहरूको साथ लिएको हो। तर हामी कोही अन्यत्र पनि केही व्यक्ति विशेषमा कोही त्यस्तो, अब जस्तो गोविन्दराज जोशीजी लोकतन्त्रको लागि लडेको मान्छे हुन्, विद्रोह गरेर बसिरहेको थिए, उनको छोरा चाहिँ सूर्य चिन्हबाटै चुनाव लड्न आए, ल ठिक छ भन्ने हिसाबले त्यहाँ गएको छ। नत्र हामीले कहीँ पनि देशभरि कहीँ त्यसरी गठबन्धन बनाएका पनि छैनौँ र त्यो हाम्रो अहिले योजना पनि होइन। नेकपा एमाले एक्लै तागत छ जित्नलाई, तर खास खास होइन, नो हाम्रो यहाँ चितवनमा उहाँहरूले हामी साथ दिन्छौँ भन्नुभएको छ।
परिवार दलसम्मको साथ लिनु पर्यो यहाँहरूले।
हामीले कुनै सिट केही पनि नदिँदा पनि उहाँहरू हामी तपाईँहरूको राष्ट्रिय स्वाधीनताको लडाइँमा साथ दिन्छौँ भनेर कोही आउँछ भने त डिनाइ गर्ने कुरा भएन, कुरा त्यति हो।
माडी नगरपालिकामा मेयर र उपमेयरमा एमाले र राप्रपाबीच तालमेल त मिल्यो, वडा तहमा किन मिलाउन सक्नु भएन यहाँहरूले? अब वडा तहका जनताले के गर्ने?
होइन, वडा तहमा अब स्वच्छ प्रतिस्पर्धा गर्ने, मित्रवत प्रतिस्पर्धा गर्ने, तर हामीले त धेरैचोटि भनेको माडीमा पनि राम्रो प्रभाव छ नेकपा एमालेको। यसै हामी एक्लै हिजो पनि मेजोरिटी भएको ठाउँ हो भने राष्ट्रिय प्रजातन्त्र पार्टी पनि हाराहारी मत ल्याएको पार्टी हो। त्यस कारणले तपाईँहरू वडा तहबाटै मिल्नुहोस् भनेर नेतृत्वले अनुरोध गऱ्यौँ, तर त्यहाँको अवस्था सबै कुराले हामी जित्छौँ भन्ने दुवै पक्षलाई देखियो। ल ठिक छ नि त, त्यसो भए मित्रवत प्रतिस्पर्धा गर्नुहोस् भनेर भनेका छौँ। त्यसले कहीँ असर परेको छैन। माडीको मेयर र उपमेयर यति उत्साहित भएर काममा लाग्नु भएको छ, मलाई लाग्छ उहाँहरू दुवैको विजय निश्चित छ।
चितवनको तथ्याङ्क केलाएर हेर्ने भने विगतमा तपाईँहरूले चितवनमा जितेका पालिकाको नेतृत्वमा झन्डै 1000देखि 1500सम्मको मतान्तरको अवस्था छ। त्यो बेलामा यहाँहरू पहिलो शक्ति बन्नुभयो, तर दोस्रो र तेस्रो शक्ति मिल्दाखेरि तपाईँहरूलाई चुनौती त छ नि, यो कुरा कतिको स्वीकार्नुहुन्छ यहाँहरूले?
होइन, चुनौती त भइ नै हाल्छ, तर यो गठबन्धनलाई त्यस ढङ्गबाट छुट्टा छुट्टै हुँदाखेरि जस्तो नेपाली कङ्ग्रेस एउटा हामीभन्दा ज्येष्ठ पार्टी हो, हरेक लोकतान्त्रिक आन्दोलनको अगुवाई गरेको पार्टी हो। अब त्यो हामीभन्दा धेरै कमजोर चितवनमा होइन, त्यो म मान्छु। तर नेपाली कङ्ग्रेसमा लागेका 30-20 वर्ष योगदान गरेर आएका मान्छेहरू गठबन्धनको नाममा अरू चिन्ह, त्यो पनि फरक विचार, कोही मिल्नै नसक्ने विचार बोकेका मान्छेहरूलाई
तपाईँहरूले पनि छुट्टै चिन्हमा भोट हाल्न त लगाउनु भएको छ नि चितवनमै,
भोट हाल्दैनन् भन्ने आशा चाहिँ होइन। फेरि यसो नि, हाम्रो त कोही मूल नेतृत्व होइन, मूल नेतृत्व हामीले दिएका, मूल नेतृत्वमा नेकपा एमाले नै छ एक कुरा।
आफूले लगाउँदाखेरि चाहिँ केही नहुने। हजुर,
दोस्रो कुरा, उहाँहरूले जुन गठबन्धन बनाएर देशव्यापी रूपमा हिँड्नु भएको छ, कुनै पनि लोकतान्त्रिक शक्तिहरूले त्यसलाई सहज स्वीकार गरेको छैन, एउटा पार्ट त्यो छ, त्यसकारण त्यसको बेनिफिट हामीलाई हुन्छ। दोस्रो, हामी यो बिचमा हामीले गरेको काम, सबै चारवटै स्थानीय तहमा हामीले गरेका कामहरूले स्वाभाविक रूपमा 2500 मत थपेको छ हामीलाई। तेस्रो, अहिले मैले भने नेकपाको निरन्तरताको रूपमा जस्तो पूर्वमा भन्नुहुन्छ भने त 8-10 जनाभन्दा बढी जिल्ला कमिटी सदस्य नै तपाईँको चाहिँ माओवादीबाट एमालेमा समाहित भएको छ।
यो सबै परिस्थितिले गर्दा हामीले जितेको ठाउँ गुमाउनु पर्दैन। राप्तीमा अहिले तपाईँ जानुभयो, एउटा वार्डको प्रचार प्रसार जानुभयो भने 1000-1200 भन्दा बढी मान्छे हिँडिरहेछन्, जुटिरहेछन्।
तपाईँकोमा पनि बाघी उम्मेदवार रहेछन् नि, मेयरमै बाघी उम्मेदवार दिनेहरू पनि भेटिएका छन्। 7 जना त यहाँहरूले कारबाही नै गर्नुभएको छ चितवनमा,
होइन, जस्तो हामीले एउटा कारबाही गरेको थियौँ खैरानीको, उहाँले पछि वक्तव्य दिएर समर्थन गर्नुभयो।
रत्नगरमा पनि गर्नुभएछ।
रत्नगरमा उपमेयरमा एकजना बहिनी जसलाई हामीले एउटा राम्रो अगाडि बढाउने भन्ने हिसाबले आशा गरिरहेको थियौँ, उहाँले चाहिँ गर्नुभएको छ। सामान्य कस्तो भने टिकट वडा अध्यक्ष यस्ता यस्ता टिकट नभएको कारणले, तर हाम्रो त्यस्तो ठुलो असर पर्ने उनीहरूको पछाडि कार्यकर्ता भएको छँदै छैन र धेरैसँग कुरा भएको छ। हामी वक्तव्य आजभोलि सबै साथीहरूको करिब करिब एकजनाको अहिलेसम्म छैन, अरू बाँकी सबैको वक्तव्य बेलुकासम्म आजै आउने अवस्थामा हामी पुर्याएको छौँ।
देशभरका स्थानीय तहको 2074को मत परिणामलाई केलाएर हेर्दाखेरि तपाईँहरूले 294वटा पालिकाको नेतृत्व प्रमुख या अध्यक्षमा जित्नुभएको अवस्था, उपप्रमुखमा 331 ठाउँमा र झन्डै 44%, यो भनेको 14,100 जना तपाईँहरूका जनप्रतिनिधि थिए। पार्टी विभाजन र गठबन्धनले गर्दा यो सङ्ख्यामा कतिको ह्रास आउँछ अब देशभरि?
मैले त्यस्तो देख्दै देखिनँ। अहिले हेर्नुहोस् न, अहिले टोटल निर्विरोध भएको सङ्ख्या तपाईँ एक फेर हेर्नु, सबै नेपालमा भएको दल एकतिर, हामी एकतिर हुँदा झन्डै 45-46% तपाईँ देख्नुहुन्छ अहिले जति निर्विरोध भए। अब निर्विरोध त यस्तो भयो भने मधेस हाम्रो यसरी सुधार हुनेवाला छ, कल्पनै गर्न सक्नुहुन्न तपाईँले। हिजो संसदमा हामी जम्मा दुईवटा गठबन्धन हुँदाखेरि माओवादीसँग हाम्रो चाहिँ म गठबन्धन हुँदा पनि जम्मा 2 सिट हामीले जितेको, तर 32मा हामी लेखेर राख्नु यसबाट 20 सिट जित्दैछ। त्यसकारण अन्तको हाम्रो कहीँ कहीँ भएको लसेजहरूलाई मधेसबाट हामी काफी क्षतिपूर्ति गर्छौँ भने एक नम्बरमा वास्तवमा फुटले हामीलाई कुनै प्रभाव परेको छैन फुटको कारणले। त्यसकारण हामी विगतभन्दा गुमाउँदैनौँ, विगतभन्दा राम्रो गरेर अगाडि आउँछौँ। यो बिचमा गरेको कामका सन्दर्भमा कुरा राख्नुहुन्छ भने कि अब जतिखेर चाहिँ चुच्चे नक्सा बनाउनेदेखि लिएर होस्, नाकाबन्दीका बेला लिएको चट्टाने अडानका कुरा हुन्, पारवन सम्झौताका कुरा हुन्, ढलेको धरहरा उठाएका कुरा हुन्, वा चाहिँ 9 लाखभन्दा बढी चाहिँ भूकम्प पीडितलाई घर बनाएर घरमा सारेका कुरा हुन्, यी सबै सबै कुराले हामी ढुक्क छौँ। विजयको यात्रामा कुनै तागतले हामीलाई रोक्न सक्दैन।
यहाँहरूले एमाले केन्द्रीय रूपमै 48 पृष्ठ लामो घोषणापत्र सार्वजनिक गरेको छ। विगतमा जस्तै रेलको योजना पनि यसमा समावेश गरिएको छ। अध्यक्षज्यूले अभिव्यक्त गर्नुभएको घर घरमा ग्यासको पाइप पुर्याइदिने भनेर भनेका योजना कता हराए?
होइन, रेल त चल्यो, जस्तो हाम्रै प्रयासबाट अहिले भर्खरै तपाईँ थाहा पाउनुभयो, कम्तीमा नेपालमा कति वर्षदेखि बन्द भएको थियो त्यो सपना पुरा भयो, नम्बर 1। नम्बर 2, रेलका लिगहरू पनि अगाडि आउँदैछ, पूर्वबाट अगाडि बढ्दैछ। दोस्रो, अब ग्यासको कन्सेप्ट के हो भन्दा जस्तो हामीले पाइपलाइनबाट पानी के अरे ग्यास के अरे पेट्रोलियम पदार्थ ल्याइयो, हाम्रै पालामा हो कि पाइपलाइनबाट ल्याइयो। अब घर घरमा अहिले ग्यास चाहिँ पाइपलाइनबाट चाहिँ कठिन छ, तर प्रयत्न हाम्रो सपना चाहिँ त्यो हुनुपर्छ, लक्ष्य त्यो हुनुपर्छ। दुध मानौँ न, म मस्को सहर गएको थिएँ 1988-89तिर, दुधै आउँथ्यो पाइपलाइनबाट भने, अनि सपना त्यो नलिने, त्यो दिशातर्फ जाने हो मुलुक भन्ने कुरा नभन्ने, उही पुरानो हामी 18औँ शताब्दीतिर फर्कन्छौँ भन्ने सपना, त्यो चाहिँ सपना के लिनु उडी छुनु चन्द्र एक भन्ने जुन छ नि, त्यो लक्ष्य त राखेर नेकपा एमाले बढ्छ र त्यतातर्फ निरन्तर हामीले भनेको थियौँ सुरुङ मार्ग, ए सुरुङ मार्ग नि नेपालमा बन्छ भन्थ्यो, बनिरहेछ त, गएर हेरे हुन्छ नि कि काठमाडौँ जाँदा बाटोमा दैनिक 24 घन्टा काम भइरहेछ सुरुङ मार्ग। त्यस कारण सपना हामीले ठुलै लिनुपर्छ, ठुलै सपनाका लागि हामी समर्पित भएर लाग्छौँ।
हस्, समय र संवादको लागि धेरै धेरै आभारी छौँ।
हस्, धन्यवाद विप्लवजी, यहाँलाई कालिका एफएम र कालिका एचडी टेलिभिजनलाई पनि धेरै धन्यवाद।
कालिका एफएम र कालिका एचडी टेलिभिजनको यो कालिका विशेषमा आज हामीले नेकपा एमालेका नेता, सङ्घीय सांसद, प्रतिनिधि सभाका कानुन न्याय तथा मानव अधिकार समितिका सभापति र एमाले भरतपुर महानगरका चुनावी परिचालन समितिका मुख्य संयोजक कृष्णभक्त पोखरेलसँग रहेर कुराकानी गऱ्यौँ। विप्लव काफले बिदा हुन्छु। नमस्कार।